माछा, दोलालघाटको माछा,
दुईटा सेल, दुईटा तरकारी, सेलको 30 रुपियाँ होइन?
सेल माछा, ए माछाको सिली पुरा झुन्डाइराखेको छ यहाँ। अब यो यही फ्राई गर्ने हो कि अब बेच्ने हो कि के हो यिनीहरू? माछाको सिली फिस। ल सेल एउटा एउटा हो, ल खानुहोस्।
माछा
माछा, दोलालघाटको माछा कस्तो छ? दोलालघाटको माछा
मिठो मिठो छ।
टेस्टी छ। अरू के के छ दोलालघाटको माछा? यहाँ आउँदाखेरि प्राय यो फिस चाहिँ बढी, यो मसिनो फिस खाने बढी चलन छ साथीभाइहरू। आज चिउरा, यो तरकारी, यो माछा, दोलालघाटको माछा अब यहाँ साथीले खाँदै हुनुहुन्छ, मिठो छ भन्दै हुनुहुन्छ उहाँले। यहाँ माथि टाउको माथि पनि माछाकै चाङ यहाँ झुन्डाइराखेछन्। माछा, दोलालघाटको फिस, टाउको, त्यो तरकारी खाएको र।
बाघ भालु आउँछ भनेर
ल यो चौताराको सेकुवा, के को सेकुवा हो यो?
कुखुराको
ए कुखुराको सेकुवा? ल चिकन सेकुवा। यी कसले बनाएको, अवतारले कि सानोले? अवतारले बनाएको सेकुवा सेलाएर ऊ डढेर कालो भइसकेको छ। सेकुवा पोल्ने पनि खतरा रहेछ नि त।
छ।
कहिलेदेखि यसरी सेकुवा पोलाएर खाएको हो? साथीभाइहरूले सेकुवा पोलेर यो चौतारामा, सिन्धुपाल्चोकको चौतारा बजारमा हामी आइपुग्यौँ। अहिले हाम्रो यहाँ सानो सिस्टरले खाना पस्कने क्रम जारी, सेकुवा पोलेर तयारी, सेकुवा सेलाएर उहाँ सिङ निस्किसकेछ।
सिङ निलेर बिहानदेखि गरेको त नि।
थालमा भात खाने। के को हो यो चाहिँ?
तताउनु पर्यो।
यो चाहिँ के को मासु?
यो राँगाको मासु।
यो बफ मिट। यो राँगा भन्ने चाहिँ नेपालमा मात्रै खान्छ गाँठे, अरू देशमा राँगा खाएको जस्तो मलाई लागेको छैन। नेपालमा मात्रै खान्छ होला राँगाको मासु, अरू देशतिर जाँदाखेरि राँगाको मासु।
बिबी छकुली ल्या भने खिर।
यहाँ खिर पकाएको रहेछ गाँठे, यहाँ खिर पनि छ। यो दुधमा चाहिँ चामल उसिनेर बस्न आएको। ल यो खिर खाने जनता को को हुन्?
मैले त त्यही अलिकति खिर मात्रै खानु पनि हुन्छ, भोकै लागेको छैन।
खिर मात्रै खाने हो?
हल्का
ल भाइ ल, खिर खाने भने खानु।
ल बफ मिट, यो राँगाको मासु चाहिँ सायद नेपालमा मात्रै हो, अरू देशमा खाँदैन।
भात त खाइसकेपछि हाटमा खाएको छ।
यो चाहिँ दाल, पहेँलो दाल। र आज यहाँ सुकुटी, कुखुराको सुकुटी भन्ने कि यो सेकुवा भन्ने कि सेकुवा, कुखुराको सेकुवा चाहिँ तयारी भएको छ यहाँ।
ल।
आज हामी यहाँ चौताराको सदरमुकाममा आइपुगेका छौँ। अब ए भात एक थाल दिनुभएको छ उहाँहरूले। ए यहाँ यो के को अचार हो? यो गोलभेडाको?
गोलभेडा तिल हो, गोलभेडा तिल हो दाइ।
गोलभेडा र तिलको अचार। यो कति हाल्ने, च्याट्ट हाल्ने हो यसरी। अनि त्यसपछि यो चाहिँ राँगाको मासु, बफ मिट, यो यसो यहाँ राख्ने। अब जाडोमा हामी 3-4 घन्टाको यात्रामा आइपुगेका छौँ यहाँ। यो मिठो छ एकदम, लसुनसँगै यो खाने।
प्याज पनि पार्ने होला है।
सेकुवा, सेकुवा, चिकन सेकुवा, चिकन सेकुवा चाहिँ खाने।
एकदम मिठो छ। यो हाम्रो आज चौतरा सदरमुकामको बजारको खाना। हाम्रो सानो सिस्टरले चाहिँ आज पुरा हामीलाई मेजमान गर्नुभएको छ। हामी यहाँ आएर खाँदैछौँ। धन्यवाद।
यो तरकारी घटाउनु त तरकारी दुई
यहाँको स्थानीय लोकल केरा, यो
हजुर
तिन पिस मात्रै राख्नुहोस् यसलाई।
अर्ग्यानिक
हो,
भात,
धेरै
खानु है खानु।
गोलबडा अचार, राँगा मासु,
धेरै ल धन्यवाद।
हतार बेठो
दाल, कुखुराको सेकुवा, यो होममेड सेकुवा उहाँहरू सबैले रेडी गरेर राख्नु भएको छ। उहाँहरूले तयार पारेको खानेकुरा अब हामी यहाँ खाँदैछौँ।
थुप्रो घटाएन होला।
अझै घटाउँ भयो अझै।
खान्न।
ल।